म पार्टीको अध्यक्ष, मेरो प्रधानमन्त्रीले गरेको कुरा म विदेश भ्रमणमा जाँदाखेरि मलाई मतलब हुँदैन, प्रधानमन्त्रीको कुरासँग मतलब हुँदैन भनेदेखि यो
सरकार कसको भन्ने प्रश्न उठ्यो।
दुई तिहाईको सरकार भित्रकै कसको कति सरकार, कसको कति अध्यक्ष भन्ने कुरा देखिन थाल्यो नि। दुई तिहाईको प्रतिनिधि सभा पटक पटक विघटन भएको कुरा हामीले हेरेकै छौँ।
हो,
अहिले तपाईँले संविधान संशोधनको,
त्यो जोखिम पनि छ भन्छन् नि अहिले।
तपाईँले जुन संविधान संशोधनको प्रश्न लिएर आइराख्नु भएको छ, यसले गर्दाखेरि र तपाईँकै दुई तिहाई अन्तर्गतका सदस्यहरू 16, 17, 18 जना मान्छेहरू अपराध कर्ममा संलग्न छन् भनेर मानवाधिकार आयोगले भन्दैछ भने अब त्यही अपराधकर्मीहरूको झुन्ड बोकेर किन हिँड्ने? किनभने बालनजीले भन्नुभयो होला, अघि हामी कुरा गरिसक्यौँ, मलाई त आयोगको प्रतिवेदनले कसुरदार देखाएन नि भनेर।
मलाई त क्लिन चिट दियो।
अनि आयोगको प्रतिवेदनले तपाईँलाई कसुरदार देखाएन र तपाईँ क्लिनै हुनुहुँदो रहेछ भने कसुरदारहरूलाई छोड्नुहोस् न त, फेरि पनि तपाईँले भने जस्तो 142 कि 148 के के को कुरा त फेरि पनि होला नि।
हो,
अहिले जे जे भएको छ अथवा सिंहदरबार डढाउने कोनि के गर्ने भने मैले तपाईँको घरमा आगो लगाएँ भने त्यो आगो लगाउनेलाई सजाय गर्ने कानुन छैन भन्न खोज्या हो। कसैले कसैको घरमा आगो लगायो,
ओली लेखक र पृथ्वी सुब्बा गुरुङका हकमा चाहिँ भनौँ।
अब एकैछिन न, जोसुकैको हकमा होस्, अहिले पृथ्वी सुब्बाको अथवा तत्कालीन सरकार भन्नु, सरकारलाई नेतृत्व गरेको आदि इत्यादि जे गरेको भन्ने कुरा गर्ने हो भने त त्यहाँ 76 जना मान्छे मरे र 23 गते मान्छे मरेको कुरामा यिनीहरू त ज्यान मारा हुन्, कोनि के के हुन् भनेर कार्की आयोग, हालाकि अब त्यो नीति नैतिकता जे छ भनेर त्यतिखेर तपाईँले कार्यवाही पक्रिनु भयो भनेदेखि अब तपाईँले कर्तव्य ज्यान मुद्दा अथवा आफ्नो पदीय जिम्मेवारी पुरा नगरेर नेपाली नागरिकको ज्यान गएको कुरामा ज्यान मुद्दा अथवा कर्तव्य ज्यान मुद्दाका मतियार सहयोगी अथवा उक्साउने भनेर मुद्दा चलाउनलाई नयाँ कानुन के चाहियो र? चाहिएन। तर तपाईँले आजसम्म हिजो पक्रिनुभयो, आजसम्म किन मुद्दा कार्यवाही अगाडि बढाउनु भएन? यसै कारणले गर्दाखेरि तपाईँहरूले जुन गुमसुम गर्न खोजिराख्नु भएको छ यसलाई नेपाली जनताले सह्य गर्ने छैनन् र तपाईँहरू पनि दुई तिहाईको दम्ब पालिराख्नु पर्दैन। बरु होला गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतावाला संविधान ल्याउनेहरू समाप्त भए, तर हिजोको संसदमा त 17 17 18 18 जना मान्छे अपराधी भनेर त कुनै निकायले, आयोगले त परिभाषा त गरेका थिएन नि।
ओहो, मानव अधिकार आयोगले त्यो पनि अरूले होइन।
जुनसुकै आयोगले होस् कसुरदार अपराधी त भनेको थिएन नि।
हो,
भनेपछि अपराधको श्रेणीमा हेर्ने हो भने हिजोको संसदभन्दा अहिलेको दुई तिहाईको संसद के रहेछ
त्यो पनि देश जलाउने, सार्वजनिक सम्पत्ति ध्वस्त पार्ने, इतिहासहरू जलाउने
भनेपछि अब त्यसैले
र तिनीहरूका हकमा कारवाही कस्तो हुन्छ? अलिकति मैले त्यहाँनिर जोड्न खोजेको हुँ,
यसैले भने नि उनीहरूले जे अब होइन हामीले जलायौँ कोनि के गर्यौँ भनेर त्यो राष्ट्रिय झन्डा भिरेर जुलुस भएका कोनि के भनेका युट्युब सुट्युबहरूमा आम सञ्चारहरूमा जे जे गरेको अहिले राष्ट्रिय मानवाधिकार आयोगले सुशीला कार्की, ओम प्रकाश अर्याल, गौरीबहादुर कार्कीजीहरूलाई त्यहीँ गएर भिडलाई उक्साउने, उत्तेजित गर्ने भनेर जे जे भनेको कुरा त त्यसको क्लिपहरू छन् नि।
कुन प्रकृतिको कारवाही हो? हो,
ती क्लिपहरूकै आधारमा तपाईँले समाजमा अराजकता उत्तेजक फैलाउने काम कार्यवाही गर्नुभयो भने त्यसलाई कारवाही गर्नलाई नयाँ कानुन चाहिन्छ र भनेर विध्वंसात्मक ऐन अन्तर्गत काम कार्यवाही गर्नुहोस् न। देशको शान्ति सुरक्षामा खलल पुर्याउने राष्ट्रद्रोहवाला कुरामा काम कार्यवाही गर्नुहोस् न, कसले रोकेको छ? यसका तपाईँ प्रधानमन्त्री हुनुहुन्छ अथवा तपाईँ सञ्चार मन्त्री हुनुहुन्छ, यत्रो राज्यको विरुद्धमा आन्दोलन भइराखेको छ, खुरुखुरु जनता गोली लागेर मरिरहेका छन् भने त्यसको लागि कर्तव्य ज्ञान अथवा आफ्नो पदीय जिम्मेवारी र जवाबदेही पुरा नगरेको कुरामा मुद्दा चलाउनलाई के को कानुन चाहिन्छ? छँदैछ नि। यही संविधानको शपथ ग्रहण गर्नुभएको छ यो प्रतिनिधि सभाका सदस्यहरू जे जे होस्, नेपालको संविधानभन्दा पृथक त होइन होला।
बाले हो,
अनि त्यही संविधान अन्तर्गतको राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस अन्तर्गत तपाईँलाई कसुरदार अभियुक्त भनेको छ। तपाईँले संविधानको पालन गर्नका लागि अब तपाईँ पार्लियामेन्टमा जान मिल्छ, तपाईँ जानुभयो संविधानको उल्लङ्घन हुन्छ, जानु भएन नेपाली जनताले तपाईँलाई जुन विश्वासका साथ मत दिएका थिए, आखिर नेपाली जनतालाई त तपाईँहरूले त घात गर्नुभएको रहेछ नि त। यसैले गर्दाखेरि हो, प्रवृत्ति पुरानो भन्दा पनि एउटा कुरा यसमा हामी के भनौँ भने तपाईँहरू जो रासोपामा प्रवेश गर्नुभयो, रासोपामा प्रवेश गरेका र चुनाव जितेका मान्छेहरू त, प्रवेश गरेका मान्छेहरू त अब सधैँ याद हुँदैन।
पुरानै रहेछ प्रवृत्ति त।
24-25 जना नेपाली काङ्ग्रेस छोडेका मान्छे रासोपा गए, 19-20 जना मान्छे एमाले छोडेका गए, त्यसै गरेर 16 कि 18 जना मान्छे माओवादी छोडेर गए। ती काङ्ग्रेस, एमाले र माओवादी हुँदा चाहिँ कसुरदार अपराधी हुने, अनि तिनैले ढर्रा बदलेर पार्टी बदलेर चुनाव लड्दाखेरि चाहिँ ती महान हुने, त्यो हुँदो रहेन रहेछ नि भन्ने कुरा त मानवाधिकार आयोगको प्रतिवेदनले देखायो नि त। यसकारणले गर्दाखेरि तपाईँले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्ने हो भने पनि यो छानबिन गर्नका लागि तपाईँहरूले मार्ग प्रशस्त गर्नुपर्छ। र अहिले पार्लियामेन्टमा विपक्षीहरूले सरकारको नैतिकता अथवा मन्त्री प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नहरूको जवाब दिएनन्, सम्बोधन गरेनन् भनेर जे भन्नुभएको छ र त्यसमा होइन प्रधानमन्त्री नआए पनि हुन्छ, गरे पनि हुन्छ भन्ने, अब तपाईँहरूले नेपाली जनतालाई यो कुराको जवाब दिने कि नदिने?
म बोल्दै बोल्नुहुन्न हेर्नु त, अब
होइन, यो जो कसुरदार देखिएका छन् त्यसको जवाब दिने कि नदिने हो। अब बोल्दै बोल्नुहुन्न भन्ने जे कुरा अहिले हामी सवाल जवाब गरिराखेका छौँ भने नेपाली जनताले कस्ता मान्छेलाई प्रतिनिधि रोजेर पठाएछन् त? त्यसो हो भने बोल्दै नबोल्ने अथवा संसदको मान मर्यादा गरिमा होइन मैले यसो गरे हुन्छ नगरे हुन्छ भन्ने खालकै धारणामा जाने हो भनेदेखि त यो संसद, यो प्रतिनिधि सभा त चाहिएन नि।
तल फनलाई मात्रै किन राख्ने?
हो, एउटा कुरा भने अर्को कुरा यो प्रणालीले कामै गरेन नि। प्रणालीले काम नगरेपछि त्यसैले संविधान संशोधनको प्रश्न उठाउनु भएको छ। संविधान संशोधनको प्रश्न उठाउँदा त धेरै, अब सबै कुरा मेरो जानकारीमा नहुन सक्छ, तर धेरै सङ्घ संस्था व्यक्ति व्यक्तित्वहरूले त यो संविधानकै पुनर्लेखन गर्नुपर्छ, संवैधानिक राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, अखण्ड नेपाल चाहिन्छ भन्दा भन्दै बफर स्टेट भनेर बफर जोन भनेर भन्ने त तपाईँहरू हो नि त। अनि गर्दा गर्दै तपाईँहरू त अहिले नेपाली जनताको मानवाधिकार र विधिको शासनलाई बलात् उल्लङ्घन गरेर राष्ट्रको सम्पत्ति जलाउने पनि त काममा संलग्न हुनुभएको रहेछ भन्ने कुरा त देखायो नि त। त्यही मानवाधिकार आयोग संविधान अन्तर्गत छ, त्यही संविधान अन्तर्गत तपाईँ शपथ ग्रहण गर्नुभएको छ। त्यही तपाईँले शपथ ग्रहण गरेको संविधान अन्तर्गतको आयोगले तपाईँलाई कसुरदार भनेर शङ्काको घेरामा राखेपछि अब तपाईँहरूले मार्ग प्रशस्त नगरेर के गर्ने त?
जस्तो नि प्रधानमन्त्री बालेन्द्र शाहले चाहे संसदमा उठेका प्रश्नको जवाब होस्, चाहे नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरिरहँदा छोडेर हिँडेको प्रसङ्ग होस्, त्योबाट आइपुग्दा आज गणतन्त्र दिवसमा समेत उहाँले एक शब्द पनि खर्चिनु भएको छैन। भलै यो व्यवस्थाप्रति उहाँ असहमति हुन्छ होलान्, उहाँका आन्तरिक रूपमा उहाँले भन्नु त भएको छैन, धेरैका असन्तुष्टि छन्, तर नमनाउन पाइयो, नमान्न पाइयो, तर गणतन्त्र नेपालको प्रधानमन्त्री चाहिँ बन्ने, गणतन्त्र नेपालको प्रधानमन्त्रीको कुर्सीमा चाहिँ बस्ने, त्यसमा आफ्नो आधिकारिक धारणा समेत म यसमा असहमत छु पनि भन्न पाउनुहुन्छ, त्यो संविधानले दिएको अधिकार छ।
अब तपाईँ गणतन्त्र नेपालको प्रधानमन्त्री भन्ने कुरा आजबाट चाहिँ फेरि त्यो स्खलित भयो।
त्यही त, अब गणतन्त्रको अर्थै रहेन होइन, प्रधानमन्त्रीले नै बहिष्कार गरिसकेपछि राष्ट्रपति पनि बहिष्कार गरिदिनु भयो उहाँले।
एकैछिन मैले चाहिँ के भन्न निवेदन गर्न चाहेँ भने राष्ट्रपति भनेको सेरिमोनियल होइन, उसलाई कार्यकारी अधिकार हुँदैन भने सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको तपाईँ प्रधानमन्त्री भएपछि तपाईँ कार्यकारी प्रमुख, यो संविधानको पालन र कार्यान्वयन गर्नका लागि तपाईँले शपथ ग्रहण गर्नुभएको छ।
हो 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 हो,
यही संविधान अन्तर्गतको गणतन्त्र दिवसमा तपाईँले देश र जनताका नाउँमा, यो प्रणालीका नाउँमा, यसको सम्वर्धन संरक्षणका नाउँमा कुनै अभिव्यक्ति सार्वजनिक गर्नुहुन्न, अभिव्यक्ति दिनुहुन्न भनेदेखि गणतन्त्र बाँकी रह्यो।
रहेन नि उहाँको।
गणतन्त्र अहिले रामचन्द्र पौडेलजीले जे भाषण गर्नुभयो होला, म त अझ भन्छु त्यो असंवैधानिक हो। प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने कुरामा तपाईँले सम्बोधन गर्दा राष्ट्रपतिजी कार्यकारी प्रमुख हो होइन?
किनकि कार्यकारी प्रमुख त उहाँ हो, हो होइन?
यदि होइन भनेदेखि तपाईँले कसको हैसियतमा सम्बोधन गर्नुभयो? प्रधानमन्त्रीजीले तपाईँले सम्बोधन गरिदिनु पर्यो भनेर भनेको कारणले राष्ट्रपतिजीले भन्न सक्नु भएन कि कार्यकारी प्रमुख तपाईँ हो। त्यसकारण कार्यकारी प्रमुखले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान दिवसमा कार्यकारी प्रमुखले सम्बोधन गर्नुपर्छ भन्न त सक्नु भएन। यसैले गर्दा अब गणतन्त्र, हुन त मैले धेरैचोटि भनिसकेँ, गणतन्त्रलाई आत्मसात गरेर यो हरेकचोटि चुनाव चुनाव गर्ने, दिल्लीमा 12 बुँदे समझदारी गर्ने राजनीतिक शक्ति त मटियामेट भयो चुनावबाट। त्यसकारणले गर्दा आज प्रधानमन्त्रीले पनि गणतन्त्र दिवसमा सम्बोधन नगरेपछि 25औं गणतन्त्रसम्म प्रधानमन्त्रीले सम्बोधन गर्ने, 26औंमा आएपछि प्रधानमन्त्रीले सम्बोधन नगर्ने भनेपछि गणतन्त्र सिद्धेछ नि त। गणतन्त्र दिवसकै दिन गणतन्त्र सिद्धियो। यो कुराको सन्देश मलाई लाग्छ प्रधानमन्त्रीजीले आम नेपाली जनतामा दिनु।
गणतन्त्र दिवसकै दिन गणतन्त्र सकायो होइन बालेन शाहले नै, उनले स्पष्ट दिन खोजेको सन्देश त्यही त हो नि।
बालेन शाहले सक्ने नसक्ने भन्दा पनि मेरो अलिकति भाषामा तलमाथि मात्रै हो। बालेन शाहजीले सक्नुभयो कि सक्नु भएन आफ्नो ठाउँमा होला, तर गणतन्त्रको कार्यकारी प्रमुख प्रधानमन्त्रीले गणतन्त्र दिवसमा सम्बोधन गर्दैन भने अब गणतन्त्र समाप्त भएछ भन्ने कुरा चाहिँ गणतन्त्रकै दिन नेपाली जनताले बुझ्ने कुरा भयो। प्रधानमन्त्रीजीले भनिराख्नै परेन, किनभने धतुरो खायो भने बौलाइन्छ भन्ने कुरा भनिरहनुपर्छ र त धतुरो खाइसक्यो भनेपछि अब बौलायो, सिद्धियो नि।
जस्तो उहाँले त मानवाधिकार आयोगको स्थापना दिवसमा उहाँलाई बोलाइएको थियो, त्यो पनि इन्कार गर्नुभयो।
यसै कारणले
उहाँ मानवाधिकारभन्दा माथि, व्यवस्थाभन्दा माथि या संविधानभन्दा माथि, अदालतभन्दा माथि किन भइराख्नु भएको छ? प्रश्न त्यहाँनिर हो क्या।
होइन,
उहाँले नमान्न पाउनुहुन्छ, तर यो संविधानको शपथ लिने, यही संविधान अन्तर्गत सांसद बन्ने, प्रधानमन्त्री हुने, कि त उहाँले हिजो उहाँको बसमा थियो त्यति बेला, किनकि उहाँलाई मेन भूमिकामा जेनजी आन्दोलनदेखि नै हुनुहुन्थ्यो, उहाँले संसद विघटन गर्दा त्यो बेला संविधान, अन्तरिम संविधान लेख भन्नुहुन्थ्यो, भन्न सक्नुहुन्थ्यो नि त उहाँले,
मैले चाहिँ यो कुरा त्यतिखेरै भने
हो।
हो, तर होइन, तर के भने अहिले यो संविधान क्षत विक्षत अवस्थामा छ।
अनि त्यो बेला चाहिँ बिगार्ने, अहिले चाहिँ फेरि के रहर लाग्यो हो?
जसरी
अहिले पनि के अरे राष्ट्रिय सहमति गर्न किन अटेर गर्नुभएको त? गर्नुहोस् न भनेकै छ त।
हो, यसैले गर्दाखेरि अब राष्ट्रिय सहमति गर्नका लागि 12 बुँदे समझदारीमा सहीछाप गर्ने शक्तिसँग समझदारी गर्ने कि निर्वाचनमा तपाईँलाई 2/3 बहुमत दिएर जुन नेपाली जनताले पठाए ती नेपाली जनतासँग गर्ने।
हो,
अब 12 बुँदे समझदारीका शक्तिहरू र देशमा 17,000 मान्छे मारेर जनगणतन्त्र लिएर आउँछौँ भन्ने सर्वहाराका अधिनायकवादीहरू त परास्त भए सिद्धिए नि। यसै कारणले मैले फेरि पनि दोहोऱ्याएर भने गणतन्त्र दिवसकै दिन गणतन्त्रको अन्त्य भएको सन्देश प्रधानमन्त्रीजीको मौनताले सम्पूर्ण नेपाली जनताले बुझे भयो।
उहाँको मौनताले त उहाँ कतै आफै राजा बन्न हिँड्या हो कि भन्ने जस्तो पनि देखिन्छ, प्रश्न उठ्या छ।
ठिक छ, जनताले राजै मान्छन्, जनताले राजा हो भन्छन् भनेदेखि राज संस्थाको निरन्तरताका लागि पृथ्वीनारायण शाह अथवा आर्य संस्कृतिका वंशज, पृथ्वीनारायण शाहका वंशज हिन्दू धर्मका अनुयायी गद्दी नसीन श्री 5 बडा महाराज धिराजका सन्तति भन्ने जुन परिभाषाभित्र पर्नुहुन्छ भने ठिकै छ, के फरक परेर। आयोगले ध्यानाकर्षण, आयोगले ध्यान पुर्याएन भनेर भन्ने हो भने राष्ट्रिय मानवाधिकार आयोगमा त्यो बारेमा पनि प्रोटेस्ट गर्न सकिन्छ, ज्ञापन दिन सकिन्छ। जबकि सिंहदरबार चाहिँ डल्ने, सर्वोच्च अदालत जल्ने, संसद भवन जल्ने, तर त्यहाँ बसेको सुरक्षा निकायका मानिसहरूले खुरुखुरु भित्र प्रवेश गर्न दिने भन्ने हो भने त्यसको जिम्मेवारी र जवाबदेही त्यो सुरक्षा निकायको मानिसहरूले त लिनै पर्यो।
हो हो,
होइन, किनभनेदेखि आन्दोलनको बलमा त्यहाँ चाहे नेपाली सेना होला, नेपाल प्रहरी होला, सशस्त्र प्रहरी होला, त्यो आन्दोलनले गर्दा त्यहाँ खटिएका कर्मचारीहरू नै त्यसलाई प्रतिकार गर्न सक्ने अवस्थामा थिएनन् भनेर भन्ने हो भने त्यस्तो अवस्था पुर्याउने पनि को हो, त्यो पनि त छानबिन त हुनु पर्यो नि त।
हो
यसै कारणले गर्दाखेरि बालेन शाहजी लगायतका मानिसहरूलाई यो अहिले शिलापत्र भन्ने अखबारबाट मैले उद्धरण गरेर भन्दैछु, 8297मा बालेन शाहजी पनि चाहिँ त्यहाँ उपस्थित हुनुभएको थियो र सर्वोच्च अदालतमा यसबारेमा केही विवाद आदि इत्यादि चल्दाखेरि पनि होइन, तत्कालीन काठमाडौँ महानगरपालिकाबाट सिंहदरबार जल्दाखेरि पनि दमकल बारुण यन्त्रहरू आइपुगेनन्, जबकि ललितपुरबाट आइपुगेका थिए। त्यसकारणले गर्दाखेरि नगरपालिकाले र नगरपालिका प्रमुखले पनि आफ्नो जिम्मेवारी निर्वाह गरेको देखिएन भन्ने कुरा त सार्वजनिक भएकै हुन्।
हो हो। जस्तो यहाँले भने जस्तो बालेन शाहले चाहे सुरुमा आन्दोलनमा एकबद्धता जनाउने कुरा होस्, चाहे त्योभन्दा पछाडि अब यति हुनुपर्ने अथवा सत्ताबाट फाल्नुपर्नेहरूलाई फालिसक्यौँ, अब भइसक्यो फर्किनुहोस् भनेको प्रसङ्ग होस्, चाहे संसद विघटन गर्नुहोस् भने होस्, चाहे प्रधानमन्त्री सिफारिसको विषय होस्, या आफ्नै महानगर दन्दनी बलिरहँदा पनि मौन भएर बस्नु, दमकल नपठाइएको विषय होस्, त्यसमा त शङ्कास्पद भूमिका काहीँ न कतै देखिन्छ।
हो, त्यसैले गर्दा मैले निवेदन गर्दै थिएँ, यसै कारणले गर्दाखेरि उहाँहरूलाई उन्मुक्ति दिने काम अथवा यो सबै जे अहिले त्यतिखेर 24 गते खास गरेर जे गतिविधि भयो र तपाईँ आफूले सुदन गुरुङहरू जाँदाखेरि पनि के भन्नुभएको छ भने म चाहिँ अब जेनजीको उमेरभन्दा उमेर क्रस गरिसकेँ, त्यसैले गर्दाखेरि पानी सानी बाँड्नको लागि मैले नगरपालिकाको यो खानेपानी सानीवालालाई आदेश दिएको छु, म आफू चाहिँ उपस्थित हुन सकिनँ, मेरो समर्थन आदि इत्यादि सारा कुरा छ भनेपछि त्यसको जस अबजसको दुइटै त तपाईँले भागीदार त हुनु पर्यो नि त।
हो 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 हो।
अहिले तपाईँले भन्नुभए अनुसार प्रतिनिधि सभा विघटन गर यो अथवा जे गर जसो गर भन्ने, प्रतिनिधि सभा विघटन गर्नका लागि त त्यही जनआन्दोलनको अथवा यो जेनजी आन्दोलनको बलमा जो जो मान्छेलाई तपाईँले अथवा त्यतिखेर प्रधानमन्त्री बनाइयो होला, ऊ त प्रतिनिधि सभाको सदस्यै थिएन नि, प्रधानमन्त्री हुनै अयोग्य मान्छे थियो। तर पनि के भने त्यस्तो मान्छेलाई तपाईँले प्रधानमन्त्री बनाउँदाखेरि पनि समर्थन गर्नुभयो। तर अहिले सुशीला कार्कीजीमाथि पनि मानवाधिकार आयोगले प्रश्न उठाएको छ भने अब त्यही प्रतिनिधि सभा विघटन गर भन्ने र त्यतिखेरको सरकारलाई समर्थन गर्ने तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर हुन् अथवा अहिलेका प्रधानमन्त्री हुन्, बालेन शाहको जिम्मेवारी र जवाबदेही त छ भन्ने कुरा त त्यसबाट उम्किन त पाइएन नि त। यसै कारणले गर्दाखेरि प्रतिवेदनको अरू भागहरूलाई जसरी मैले भन्नुहोस् जसरी स्वागत र उचित भनेको छु, यो प्रकरणमा वास्तवमा मानवाधिकार आयोगले यो खण्डमा आएर यसमा केही तलमाथि गरेको हो कि भन्न सक्ने आम जनतामा चासो र शङ्का छ। त्यो चासो र शङ्कालाई पनि निवारण गर्ने काम चाहिँ मानवाधिकार आयोगले फेरि पनि गर्नुपर्छ। किनभने जस्तै यो हाम्रो मानवाधिकार आयोगको ऐनको दफा 17 म एकचोटि तपाईँलाई पढेर निवेदन गर्छु। आयोगको सिफारिस, निर्णय वा आदेशको कार्यान्वयन भनेर आयोगले संविधान वा यस ऐन बमोजिम गरेको सिफारिस, निर्णय वा आदेशको कार्यान्वयनका लागि सम्बन्धित पदाधिकारी, व्यक्ति वा निकाय समक्ष लेखी पठाउनु पर्नेछ भनेपछि लेखेर पठाउनु पर्यो आयोगले। र आयोगले त्यसरी कारबाही गर्नुपर्छ भनेर पठाइसकेपछि 3 महिनाभित्र कारबाही गर्नुपर्छ। तर कारबाही गर्नका लागि यो यो कुराहरू चाहिँ छुट्यो, कम भयो भनेर यदि कारबाही गर्ने निकायले त्यो कुरा लेखेर पठायो भने फेरि त्यसलाई पनि सङ्गठित गरेर, त्यसलाई पनि सङ्कलित गरेर, त्यसलाई पनि समावेश गरेर प्रतिवेदन पठाउनुपर्छ भनेदेखि अब अहिले यो तपाईहरूले सार्वजनिक गर्नुभएको प्रतिवेदनमा जसरी सुरक्षा निकायका मान्छेहरू, सुरक्षा निकायका तपाईँहरू नेपाल प्रहरीको मान्छेहरूलाई जिम्मेवारी बनाउने, तर के हो भनेदेखि प्रधान सेनापति समेतको क्रियाशीलता सक्रियतामा तत्कालीन सुशीला कार्की लगायतको सरकारलाई शपथ ग्रहण गराउने काम त भएको हो नि त।
फेरि अनुसन्धान गरेर पठाउनु। हो,
र त्यसमा तत्त निकायले जिम्मेवारी र जवाबदेही दिनु पर्दैन भन्ने कुरा भन्ने हो भनेदेखि सुशीला कार्की, गौरीबहादुर कार्की, यो तत्कालीन ओमप्रकाश अर्याल गृहमन्त्री लगायतका मान्छेहरूलाई मात्रै जवाबदेही बनाउने कुराले यो अपूर्ण भयो। उनीहरूलाई बनाउनु भयो त्यसमा आपत्ति छैन, तर उहाँहरूसँगै जो जवाबदेहीमा छन् उनीहरूलाई किन तपाईँले ठिक छ उहाँहरूको घटनामा संलग्नता छैन होला, यति कारणले गर्दाखेरि अमुक अमुक चाहे त्यो नेपाली सेनासँग सम्बन्धित होस् अथवा बालेन शाहजीसँग सम्बन्धित होस्, यति यति कुराले गर्दाखेरि उहाँहरूको यो घटना परिस्थितिमा कुनै आपराधिक संलग्नता देखिएन भनेर त्यो त भन्नु पर्यो नि।
त्यो ठिकै छ।
तपाईँ बयान चाहिँ गराउने अनि त्यो बयान गराएको मान्छेलाई उन्मुक्ति दिने पनि नलेख्ने, कसुरदार छ भने नलेख्ने, यो त कुरा मिलेन नि त।
तर तपाईँले भने जस्तो ठ्याक्कै सेनाको हकमा चाहिँ उसले त्यहाँ प्रतिवेदनमा स्पष्ट उल्लेख गरेको छ, सेनाले सिंहदरबार, बालुवाटार, शीतल निवास वा संसद भवन ऐतिहासिक धरोहरहरू जलिरहँदा चाहिँ सहयोग गरेन, जलाउन दियो या उसले रोक्न सकेन, रोक्न चाहेन भनेको छ स्पष्ट रूपमा। तर दोषी चाहिँ छ, संलग्नता चाहिँ छ, गलत चाहिँ गरेको छ भन्ने, तर कारवाही गर्नु चाहिँ भन्न सकेका छैन।
हो, यसै कारणले गर्दा फेरि पनि यही राष्ट्रिय मानवाधिकार आयोग ऐनकै दफा 17 हामीले कुरा गऱ्यौँ त कार्यान्वयन गर्ने निकाय जो हो त्यो कार्यान्वयन गर्ने निकायले लेख्नु पर्यो नि निर्वाचन के अरे राष्ट्रिय मानवाधिकार आयोगलाई, यो नेपाली सेना अथवा नेपाल प्रहरी जो जो छ यिनीहरूले कुनै प्रतिकार गरेनन् आदि इत्यादि गरेनन् भनेर चाहिँ तपाईँहरूले लेख्नुभयो। तर जसले जिम्मेवारी पुरा गरेन त्यत्रो आन्दोलन आदि इत्यादि भयो भने सारा यो देशको सेनाले त्यसलाई नियन्त्रण गर्न सकेन, निषेध गर्न सकेन। किनभनेदेखि नियन्त्रण गर्न निषेध गर्न सकेन भन्ने हो भने प्रयास के के गर्यो त सेनाको तर्फबाट? कुनै प्रयास त भएन।
तर रोचक
अझ सेनाले त के भन्यो भने जनको क्षति हुनुभन्दा धनको क्षति भए होस् भनेर भनेपछि सिंहदरबार जलाउने लगायतका कुराहरूमा त सेनाले प्रतिवाद नगरेको रहेछ भन्ने कुरा त मान्नु पर्यो नि त। यस कारणले गर्दा तत्त निकायलाई जिम्मेवार बनाउनु पर्छ र त्यो जिम्मेवार बनाउनका लागि अहिले जो नेपाल सरकार समक्ष यो प्रतिवेदन आएको छ, जोसुकै होस् त्यो कारबाहीका लागि किन तपाईँले एसएसलाई बनाउनु भएन र एसएसलाई मात्रै बनाउनु भयो?
जस्तो नि एउटा रोचक विषय के भयो भने प्रतिवेदन सार्वजनिक भएसँगै कार्की आयोगको अध्यक्षलाई नै छानबिन गर्नु भनेर भन्यो।
यो
तत्कालीन कार्की आयोग, सरकारले बनाएको कार्की आयोगको प्रतिवेदनको अध्यक्ष जो हुनुहुन्थ्यो संयोजक गौरीबहादुर कार्की,
मलाई चाहिँ यो हुन त त्यो जिज्ञासा राख्नु स्वाभाविक हो। मैले चाहिँ यसको प्रश्न सायद यो प्रश्नको उत्तर
तपाईँले त पहिल्यैदेखि उहाँलाई नै छानबिन गर्नु
त्यतिखेर नै दिएको थिएँ।
हो।
त्यतिखेरै मैले भनेको थिएँ 23-24 को घटनामा केपी ओली, रमेश लेखक हेलिकप्टर चढे भागे भन्दा यिनीहरूलाई मार्नु पर्थ्यो, भाग्न किन दिएको, यिनीहरूलाई कारबाही गर्नु पर्थ्यो भनेर सारा कुरा जे भन्नुभयो त्यो भन्ने त सुशीला कार्कीजी पनि हुनुहुन्थ्यो, त्यो भन्ने ओमप्रकाश अर्यालजी पनि हुनुहुन्थ्यो,
हो त, किन बचाएको होला भनेर भन्नुभयो।
फेसबुक स्ट्याटस लेख्ने गौरीबहादुर कार्कीजी पनि हुनुहुन्थ्यो। भनेपछि जसले त्यो काम कार्यवाहीमा त्यो आन्दोलनको पक्षमा अथवा अभियुक्त बनाइएका मानिसहरूको विरुद्धमा जे जे कुरा लेख्नुभयो त्यसैलाई छानबिन गर्न पठाउँदाखेरि वास्तवमा त्यो छानबिनको सत्यता नै थिएन। त्यति मात्रै होइन, तत्कालीन सरकारको प्रधानमन्त्री, गृहमन्त्री र त्यही प्रधानमन्त्री र त्यही गृहमन्त्रीले बनाएको छानबिन कमिटीले जे जे कुरा भनेका थिए, अझ नैतिकताको कुरा गर्ने भने हद हुन्छ के। 23 र 24 को घटनाका लागि छानबिन गर्न तपाईँलाई कमिसन बनायो, तपाईँले मैले 23 मात्रै छानबिन गरेँ, 24 बनाए छानबिन गरिनँ भनेपछि यो जस्तो निजताको पराकाष्ठा अर्को केही हुन्छ? अब अहिले तत्कालीन सरकार पनि जब दोषी देखियो भने मानवाधिकार आयोगले देख्छ भने त्यो सरकारले छानबिन गर्न बनाएको कमिटी चाहिँ निर्दोष हुने त प्रश्नै भएन नि। यसैले यो अपराधको दायराबाट कसैले पनि उन्मुक्ति पाउनु हुँदैन र जसलाई घटनामा संलग्न चाहिँ देखाउने तर कारबाहीको चाहिँ सिफारिस नगर्ने भनेपछि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि अधुरो, अपूर्ण र यसमा त कहीँ स्वार्थ त छैन भन्ने शङ्का रह्यो नहोला।
अपूर्ण, प्रश्नविहीन रहेन,
तर
सरकारको दबाबमा त रहेन भन्ने प्रश्न उठ्यो क्या अहिले।
अब सरकारको दबाबमा भन्दा त सरकारले नै कार्यवाही गर्नुपर्छ। सरकारमै बसेका मान्छेलाई बयान लिनु भएको छ र सत्ताधारी दलकै मान्छेहरू 17-17 जना मान्यहरू कसुरदार भनेर लेख्नु
रवि सहित 18 जना
भनेपछि अनि त्यही पार्टीको अध्यक्षलाई फौजदारी अभियोग के अरे यो कारागार ऐन 2079 को दफा 49 ले फौजदारी अपराध कसुर लाग्छ भनेर भन्नुभएको छ।
फौजदारी अभियोग।
अनि तपाईँले यो कतिखेर यो प्रतिवेदन आउँदैछ भन्ने हो भने कास्की जिल्ला अदालतले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई होइन सङ्गठित अपराध र फौजदारी कसुरमा चाहिँ मुद्दा नचलाउने भन्ने, तर अहिले लिली आयोगको प्रतिवेदनले चाहिँ यो त फौजदारी कसुर गर्ने हो, जेल ब्रेक गर्ने र अनेक र थोक अपराधीहरूलाई जेलबाट उन्मुक्ति गराउने त रासपाको सभापति नै हो भनिसकेपछि अब त्यही पार्टीको वरिष्ठ नेता, त्यही पार्टीको प्रधानमन्त्रीलाई तपाईँले बयान लिनु भएको छ। तपाईँ महानगरको प्रमुख हुँदाखेरि तपाईँको कार्यालयबाट दमकल समकल गएनन् भन्ने कुराको बारेमा जे टिप्पणी भएको थियो त्यसलाई त तपाईँले हप्ता दुई तीन हप्तापछि मात्रै यस कारणले गर्दाखेरि दमकल नगएको हो अथवा हामीले चाहिँ पठाएका थियौँ भनेर प्रतिवाद गर्नुभएको छ। त्यस कारणले गर्दा सरकारलाई नेतृत्व गर्ने प्रधानमन्त्री समेत यो कारबाहीबाट अथवा यो घटनाको छानबिनबाट उन्मुक्ति हुन पाउने अवस्थाको विद्यमानता चाहिँ देखिँदैन।
सरकार प्रमुख पनि। जसरी अब एउटा प्रश्न के उठ्यो भने जसरी प्रतिवेदन त दुइटै सार्वजनिक भए, भलै कमजोरी दुइटैमा छन् होइन, त्यो कमजोरी एकातिर छन्, तर कार्यान्वयनमा चाहिँ अब सरकारले कार्यान्वयन गर्छ। कतिपयले के भन्न थाले, यो मानवाधिकार आयोगको होस् या कार्की आयोगको रिपोर्ट भनेको यो 2-4 दिन मिडियाका लागि हेडलाइन हो, मसाला हो, यो कुनै कार्यान्वयन हुँदैन, किनकि ताकि आफ्नै सांसदहरू छन्, आफ्नै पार्टीको सभापति छ, कार्यान्वयनमा लैजाउँ भने पनि अब फौजदारी अभियोगमा मुद्दा चलाउनु भनिसके पछाडि रवि लामिछानेलाई त के अरे पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने होला या अरूलाई पनि त्यही होला, के हुन्छ यसमा कानुनी?
अब यसमा चाहिँ के हुँदो रहेछ भने नि, अहिले मैले पनि यसो हेरेँ, यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन तपाईँले कार्यान्वयन गर्नु भएन भने, हालाकि अहिले दफा 5 आयोगले मानवाधिकारको संरक्षण र सम्वर्धनसँग सम्बन्धित जुनसुकै विषयमा आवश्यकता अनुसार कारबाही गर्न पाउँछ, कारबाही चाहिँ गर्न पाउँछ, तर त्यो कारबाहीका अभियुक्तहरू सजाय पाउँदैनन् भने कारबाही गर्नु के अर्थ छ?
सजाय पाउनु पर्यो,
यसैले गर्दाखेरि ऐन छैन बनाउनु पर्छ भन्नै पर्दैन। र फेरि नाम सार्वजनिक गर्ने र अभिलेख राख्ने भनेर यही ऐनले भन्यो। आयोगले मानवाधिकारको उल्लङ्घनका सम्बन्धमा गरेको सिफारिस, आदेश वा निर्देशनको जानी जानी पालना वा कार्यान्वयन नगर्ने पदाधिकारी, व्यक्ति वा निकायको नाम मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा सार्वजनिक गर्नेछ। यत्रो लोकतान्त्रिक प्रजातान्त्रिक देशको सरकार हुँ भन्ने अनि त्यो मानवाधिकार उल्लङ्घनको काम कार्यवाहीलाई तपाईँ केही पनि कारवाही नगर्ने हो भनेपछि अन्तर्राष्ट्रिय स्तरमा तपाईँको के इज्जत हुन्छ?
ढाकछोप गर्ने हो भने त प्रश्न उठ्यो।
अब फेरि दफा 17 हेरौँ हामी। आयोगले संविधान वा यस ऐन बमोजिम गरेको सिफारिस, निर्णय वा आदेशको कार्यान्वयनका लागि सम्बन्धित पदाधिकारी, व्यक्ति वा निकाय समक्ष लेखी पठाउनु पर्नेछ। उपदफा 1 बमोजिम आयोगबाट सिफारिस, निर्णय वा आदेश कार्यान्वयनको लागि लेखी आएमा सम्बन्धित पदाधिकारी, व्यक्ति वा निकायले सामान्यतया 3 महिनाभित्र त्यस्तो सिफारिस, निर्णय वा आदेश कार्यान्वयन गरी आयोगलाई जानकारी गराउनुपर्छ। अब गराएन भने के हुन्छ भनेपछि नेपाल अहिले यसै पनि ब्ल्याक लिस्ट कि ग्रे लिस्ट?
Black list,
अनि अब
grey list, grey list, अब ब्ल्याक लिस्टको लाइनमा।
राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिसको कार्यान्वयन तपाईँले गर्नु भएन भने अन्तर्राष्ट्रिय स्तरमा के हुँदो रहेछ भनेपछि यो राज्यले कारवाही नगरेर प्रतिवेदनले दोषी देखाएका मान्छेहरूलाई अन्तर्राष्ट्रिय जगतमा भेटिङ भन्ने शब्द हुँदो रहेछ। त्यो भेटिङ भन्ने शब्द के हुँदो रहेछ भनेदेखि भेटिङ भन्नाले यातना, किनभनेदेखि तपाईँले जेल फुट्ने कोनी के गर्ने जे काम कार्यवाही गर्नुभयो, थुनामा रहेका मान्छेहरू हत्यारा कसुरदार के के थिए सारा उसलाई निकाल्ने काम गर्नुभयो, हत्याराहरूलाई पनि छोड्ने काम गर्नुभयो। यातना, हत्या, गैर कानुनी थुना, बलात्कार तथा अमानवीय व्यवहार, मानवता विरुद्धको अपराधमा संलग्न व्यक्ति भन्ने यो सारा अपराध अन्तर्राष्ट्रिय।